नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको व्यक्ति विषय र विशेषमा हामी पूर्व मन्त्री हुनुहुन्छ श्रीश शमशेर राणासँग कुराकानी गर्छौँ। सन्दर्भ माओवादी आन्दोलनबाट लामो समय राजतन्त्रसँगको सम्बन्धको विभिन्न आयाम पछाडि शान्ति प्रक्रियामा आएको र पछिल्लो पटक एमालेसँग पार्टी एकीकरण गरेर नेकपा बनाइसके पछाडि एउटा अध्यक्ष, नेकपाभित्रको एउटा अध्यक्ष बन्नुभएको छ पुष्पकमल दाहाल प्रचण्ड, जो मुलुकको पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागार्जुनबाट निकाल्ने र उहाँलाई देश निकालासम्म गर्न सक्ने अभिव्यक्ति किन दिनुभयो? कोही कोही मान्छे व्यवस्था परिवर्तन गर्न लागि परेका छन्, उनीहरूले यसो गरी नै रहे, उनीहरूलाई अब हामी त्यहाँबाट गलत त्याएर निकाल्छौँ भन्ने उहाँको अभिव्यक्ति कति राजनीतिक थियो? एउटा नागरिक बन्ने अभिलाषाका साथ नारायणहिटीबाट सहज रूपमा नागार्जुन सरेको व्यक्तिप्रति यो प्रकारको कटाक्ष र टिप्पणी किन? केही समय अगाडि मात्रै राप्रपा अध्यक्ष कमल थापाले अब जुन यात्रामा बस गइरहेको छ यसको ड्राइभर परिवर्तन गरेर हुँदैन, किनभने बाटै फरक परिसक्यो, त्यो कारण बाटो बदल्नुपर्छ भन्नुभएको थियो। सायद त्यसैप्रति उहाँले इङ्गित गरेको हो कि साँच्चै यो प्रकारको अभिव्यक्तिको राजनीतिक अर्थ के हुन्छ? आज हामी पूर्व मन्त्री श्रेष्ठ शमशेर राणासँग कुरा गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति तपाईँले पनि सुन्नुभयो,
सुने।
तपाईँलाई कस्तो लाग्यो?
केही महिना वर्ष दिन भयो कि एउटा तपाईँ जस्तै अन्तर्वार्तामा यो अवस्थाको सबभन्दा असुरक्षित व्यक्ति पुष्पकमल दाहाल भनी ठानेको थिएँ मैले, बोले पनि थिएँ। उहाँको असुरक्षाको प्रतिबिम्ब हो कि? अब तपाईँले कमल थापाजीको कुरा गर्नुभयो, उहाँको अभिव्यक्तिबाट यस्तो प्रतिक्रिया आउनुपर्ने जस्तो म त देख्दिनँ।
त्यो चाहिँ एउटा सिलसिला मात्रै मिल्यो, जबकि सम्भवतः त्यसैको प्रतिक्रिया होइन कि भन्न खोज्नु भयो।
हजुर, अब हेर्नुपर्ने हामीले त राजाले के गरे होइन, राजालाई निकाल्ने कुरा भन्छन्। माहौल उहाँले थप असुरक्षित पाउनुभयो भनी ठानेको छु।
व्यवस्था परिवर्तन गर्ने केही मान्छेहरू चलखेल गरिरहेछन्, अब सहन सकिँदैन भन्ने थियो उहाँको अभिव्यक्ति।
यो व्यवस्थै होइन, उहाँले व्यवस्था भनेर हुँदैन है। परिवर्तन त अवश्यम्भावी देख्छु म। उहाँ जस्तो दिग्गज यति असुरक्षित हुनु भनेको त्यही असुरक्षाको प्रतिबिम्ब हो। अब किन परिवर्तन हुनुपर्छ भने उहाँ, मेरो भनाइ त के त भन्दाखेरि उहाँले ल्याउनु भएको जुन अवस्थामा उहाँहरू संविधान माथि भए, नवसामन्ती भए, नवसामन्तीको सोच पनि त्यस्तै हुन्छ। अब नागरिक भएर बसेर राजालाई
गलत त्याएर निकाल्छु,
गलत त्याएर निकाल्छु, डाँडा कटाउँछु भन्ने त राणा टाइमको कुरा सुनिन्थ्यो होइन। केही त गरे हुनुपर्ने, केही त भए हुनुपर्ने जुन उहाँले सोच्नु भएको छ।
केही त भइरह होला, तपाईँले भन्नुहोस् न के भइरहेछ कि छैन। उहाँले केही गन्दै नपाइकन त त्यो प्रकारको प्रतिक्रिया दिए त होइन होला नि त।
हो, त्यसैले त उहाँलाई बढी थाहा, यसो यसो गर्दै थियो भनेर चाहिँ नि उहाँलाई थाहा हुनुपर्ने,
अनि तपाईँलाई बढी थाहा हुन्छ नि,
मलाई कसरी थाहा हुने? म त के त भने 10 हजुर
तपाईँको संसर्ग छ, तपाईँको सम्बन्ध छ, तपाईँको निकटता छ, हुनसक्छ ती सबै खेलमा तपाईँ एउटा खेलाडी पात्र हुन सक्नुहुन्छ।
यो पनि एउटा गजबको कुरा छ है। म मन्त्री हुँदाखेरि दुईवटा चाहिँ नि दिग्गज पत्रकारलाई सहयोग गर्नु पर्यो भनेर बोलाएको थिएँ। दाइ त पहिलेदेखि प्रवक्ता भन्नुभयो। अनि मैले तपाईँहरू कसको प्रवक्ता नि भनेर सोधेँ। मैले मेरो काम गर्ने हो, मेरो काम त म एउटा नागरिकको हिसाबले यो व्यवस्था व्यवस्थै होइन, यो व्यवस्थाले नयाँ सामन्ती जन्माउँछन् र चाहिँ के त भन्दाखेरि हामीले स्थिति सुल्झाउने हो भने जहाँबाट बिग्रियो त्यहीँ जानुपर्छ, 47मै जानुपर्छ भन्दै हिँड्ने हो है। अब बिस्तारै सडक तात्तिएकै छ, तात्तिँदैछ। अब आएर चाहिँ नि जुन हामीले राजालाई क्रिमिनलाइज गरेका थियौँ, अब क्रिमिनलाइज गरेको चाहिँ नि कुरा पनि यो त गल्ती रहेछ, के गल्ती गरे रहेछ त राजाले भनेर अब सोच्ने अवस्था आयो होइन। त्यो माहौल परिवर्तन हुन लाग्यो भनेर त सिग्नल दिनुभयो मलाई त पुष्पकमल दाहालले।
त्यही त हो, पुष्पकमल दाहालले व्यवस्था परिवर्तन गर्न कोही भित्रतिर खेलिरहेछन् भन्ने खालि उहाँले लगाएको फगत आरोप मात्रै होइन, त्यहाँभित्र केही चाहिँ पाकिरहेछ।
उहाँलाई थाहा हुन्छ होला, मलाई त मैले हेर्ने के भने तपाईँहरूकै टिभीमा अब कस्तो खालको ओपिनियन मेकर्सहरू आए होइन, उहाँहरूको ओपिनियनहरू के छ, भ्युवर सङ्ख्या यो मेन स्ट्रिम टेलिभिजनले जति माइनस गर्यो भने पनि अब त युट्युब आए, त्यहाँ के के बोलिरहेछन् होइन। मैले त हेर्ने यसरी हो, पत्रिकाको आर्टिकल्समा कति आवाजहरू आउन थालेछ, सडक कसरी बिस्तारै तात्तिँदैछ है। मसँग चाहिँ नि सम्पर्क भएका साथीहरूले विकल्प के होमा चाहिँ नि कुरा गर्छन्, तैँले त बोल्दै मात्र हिँडेको छस्, विकल्प त बन्नु पर्यो नि त, अर्को सङ्गठन अर्को भाँडा तयार भएको छैन भने म मेरो भनाइ त सिम्पल, सडकमा जाऊ कराऊ, किन सङ्गठनको एकाधिकारी त सबै यो व्यवस्थाका के अरे समर्थकहरू छन्। अब यो कार्यकर्ताहरू नेताको खल्तीबाट निस्किनु पर्यो, देश भाँसिन लाग्यो भनेर होइन। नेता के अरे जनताहरू कार्यकर्तालाई तानेर ल्याउनु पर्यो। 100% चाहिँ नि सबै पोलिटिसियन त हुँदैन। सङ्गठनको चाहिँ नि जुन अधिनायकत्व छ अहिले त्यसलाई तोड्नु पर्यो यदि परिवर्तन खोज्ने हो भने, नत्र हामी झन् भाँसिन्छौँ भनेर हिँडेका छौँ।
त्यसको सुरुवात काहीँ न काहीँबाट तपाईँहरूले गर्नुभयो भन्ने छ। जस्तै गुठी विधेयकका विरुद्धमा आन्दोलन भयो, त्यति बेला पनि राजावादीहरूको यहाँ घुसपैठ छ भन्यो होइन। पूर्व राजा ज्ञानेन्द्र शाह इलामदेखि लिएर तपाईँ जनकपुर हुँदै सर्लाहीदेखि सप्तरी जति ठाउँहरूमा जानुभयो त्यहाँ पनि त्यही प्रकारको आरोप लाग्यो। अहिले पनि कमल थापाको अभिव्यक्तिमा पनि त्यही आरोप लाग्यो। भनेपछि केही त पाक्या छ भन्नुहोस् न, पाक्या चाहिँ के हो क्या? त्यो गुलियो हो कि अमिलो हो कि तितो हो कि टर्रो, पाक्या चाहिँ के हो?
पाकेको सडक तात्तिँदैछ हगि।
कसले तताउँदैछ? घुसपैठ भएकै हो?
पुष्पकमल दाहाल प्रचण्डले पाक्या गन्ध चाहिँ नि आएछ क्यारे होइन।
उहाँले ठिकै भने हो।
उहाँ राजनीतिमा प्रचण्ड भने कम मान्छे हो, 2/3 प्राप्त सरकारको पार्टीको चाहिँ नि अध्यक्ष हो एउटा होइन। यही पार्टीले चाहिँ नि यत्रो यो चाहिँ नि अवस्था सिर्जना गरे हो होइन, चान्चुने मान्छे त होइन। उहाँ किन आत्तिनु भयो त? मैले त केही भए त देख्दिनँ यी बाहेक है सडकमा।
यति देखिएकै मात्रै हो चित्र चाहिँ, यति देखिएको मात्रै हो चित्र चाहिँ
हजुर अझ देखिँदै जाला, त्यत्रो आत्या छैन त आमै।
के के भइरहेछ?
महासामन्ती त्यसरी आत्तिनु भने कम हो।
यो 12 वर्षको खोलो फर्काउन चाहिँ खोजेकै हो?
पाए त मै खोज्छु नि, यो फर्किनुपर्छ भन्छु म।
त्यो साहस हो कि दुस्साहस हो?
हजुर
त्यो साहस हो कि दुस्साहस हो?
त्यो सही हो, संविधानभन्दा माथि नेता हुनुहुन्न,
राजा पनि त हुनुहुन्न नि त्यो त।
राजा पनि थिएनन्, राजा पनि थिएनन्।
तपाईँ संवैधानिक राजतन्त्र भन्नुहुन्छ भने
राजाले जे गरे संवैधानिक गरे। अब अहिले त्यही त मेरो भनाइ, अब यो कुरा निस्किँदैछ होइन। यहाँ के भने झुट चाहिँ नि अब उही गेबल्सले भने जस्तै होइन, सङ्गठित प्रचार जुन गरियो त्यसमा चाहिँ नि अब साझेदार मिडिया पनि भए होइन, कार्यकर्ता हजारौँ लाखौँको कार्यकर्ता रहेछ भन्ने त अब त थाहा भयो नि त होइन। सबैले त्यही पत्याए। अब राजाको त पार्टी हुँदैन, गेनै पार्टीलाई ल सहयोग गर, ल संविधान बचाऊ भने त हो होइन। ल राजा सक्रिय भए, राजा अब त कुरा पनि निस्किन थाल्यो, सक्रिय गराउनु पनि यिनै रहेछ र ल्याऊ आफै भनेर, होइन भने मलाई देऊ भने रहेछ त। अब त देखियो नि त भन्दैछ। त्यसैले फेरि हामी 12 वर्ष जाउँ है, यतैतिर हो के अरे कोइराला निवासी के हो, अब त्यहाँ चाहिँ नि जुलुस भएको त एपीले देखाएको थियो अघि।
ठ्याक्कै यसको पछाडिपट्टि
मेरो अन्तिम प्राय अन्तिम मन्त्रीको चाहिँ नि अन्तर्वार्ता। अनि म कहाँ आयो, अनि मैले के भने महाराज धिराजले संविधान उहाँको रोल के, संविधानको संरक्षक, संविधानको संरक्षण गर्न खोजिबक्स्या दिएन। अब up to the stakeholders उनीहरूले गरोस्, संविधान गरे त भएको यो हो। त्यसले महासामन्ती निकाल्छ, प्रचण्ड जस्ता निस्किन्छन् होइन।
तर उनीहरूले भनेको कुरा त ल्याए नि। उनीहरूले गणतन्त्र भनेका थिए, उनीहरूले संविधान सभाबाट संविधान भनेका थिए, उनीहरूले सङ्घीयता भनेका थिए, उनीहरूले धर्मनिरपेक्षता भनेका थिए, ती कुरा त ल्याए नि।
हेर्नुहोस् न, उनीहरूले यो कुरा भनेकै थिएन होइन, आन्दोलन यसको लागि हुँदै होइन है। त्यही पनि यही उपलब्धि, यो उपलब्धि प्राप्त गरेँ भनेर उहाँहरूले जुन देखाउँछ यसले हामी तपाईँलाई के फरक पार्यो होइन। ठिक छ, राम्रो मान्छेहरू चाहिँ नि राष्ट्रपति, त्यसले के फरक पार्यो हामी तपाईँलाई? हिजो राजा थिए होइन,
तर प्रश्न राजाको कालमा चाहिँ यो मुलुकमा रामराज्य थियो र भन्ने पनि हुन्छ नि फेरि।
होइन कुनै मुलुकमा रामराज्य हुनलाई त रामै चाहियो नि त होइन। राम होइन, रामका कार्यकर्ता यस्ता बाँदर जस्तो रहेछन् त कसरी चाहिँ नि रामराज्य हुने ज्ञानेन्द्रको होइन।
ज्ञानेन्द्रबाट हुँदैन।
अब परिवर्तन आयो, हेर्दै जाउँ।
त्यो बेला आइसक्यो। हामीले गणतन्त्रको 63 64बाट आज 76 तपाईँ र म कुरा गर्दाको 12 वर्षमा अब यो तपाईँ त व्यवस्थै मान्न तयार हुनुहुन्न होइन। यो परिवर्तन भनौँ अर्थात् अहिलेको सरकार भनौँ, अब यसलाई सम्पूर्ण रूपमा निमित्यान्न गरेर ब्याक टु the हाम्रो पुरानै ठाउँमा पुग्ने बेला आइसक्यो।
अरू विकल्पै छैन, आइसक्यो होइन कि ल्याउनु पर्यो है।
कसले?
जनताले, तपाईँ हामी सबैले आउँदैछन् होइन, त्यसैले आउला भनेर चाहिँ नि यही किसिमको चाहिँ नि फरमान आउँछन्, महासामन्तीको डाँडै कटाइदिन्छु भन्छन्।
जनता त सडकमा आएका छैन, कसले बोलाउँछ?
अब के गर्नु, आएन भने यही हुन्छ, डाँडा कटाउँछन् पनि। भोलि ज्ञानेन्द्र पर्सि तपाईँ हामी हो, यो फर्केन भने यही हुन्छ। किनभने यहाँ महासामन्ती जन्म्यो भनेर तपाईँ हामी सबै सचेत भइसकेका छौँ। अलिअलि अलिअलि कना कुना कुनामा चाहिँ नि भाषणबाजी चल्छ होइन। अलिअलि अब चाहिँ नि राजाले मान्छे भेट्यो भनेर त त्यो त मिडिया न्युजै बन्छ होइन।
मान्छे नभनौँ न, मान्छेभन्दा माथि सुपर मान्छे भेट्या त।
कसलाई अब हामी जस्तै हो भेट्ने होइन, अब मजासँग होइन,
उप प्रधानमन्त्री भइसकेका मान्छेलाई अथवा भइरहेको मान्छेलाई भेट्या भन्ने आएको छ, तथापि उहाँको अफिसियल ठाउँबाट चाहिँ त्यस्तो भेट्या होइन, उहाँ चाहिँ निरीक्षणको क्रममा गएको भन्ने कुरा आएको छ।
जसलाई भेट्नु छ मान्छे नै हो नि। मान्छे भेटेपछि त कि त मन्त्रीले भेटे कि त वक्तव्य आउनु पर्यो होइन, इन्डियनले भेटे अफिसियल आउनु पर्यो, वक्तव्य आउनु पर्यो, न्युज पनि तपाईँहरू आफै छाप्नुहुन्छ होइन। यो
यिनीहरूले भेट्या त उहाँहरूलाई भेट्या भन्दाखेरिमा अप्ठ्यारो हुन्छ भनेर होइन होइन भनिरहनु भएको छ नि।
जसले भेटाउने त्यसले त भन्नु पर्यो नि त। त्यसलाई औपचारिक रूपमा हामीले लिने हो भने त केही औपचारिक उ त भएन
पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो दिनमा केही क्रियाशीलता, राजनीतिक प्रकारको क्रियाशीलता देखिया होइन? तपाईँ त्यो सूचनाबाट चाहिँ बेखबर हुनुहुन्छ र?
होइन। तपाईँ पनि त्यो 10 वर्ष अगाडिको साथीले सोधे जस्तो सोधे, म राजाको प्रवक्ता होइन है, महाराज धीराजको
तपाईँको सान्निध्यता सोधेको मैले, सूचना सोधेको मैले, तपाईँलाई मैले प्रवक्ता कहाँ भनेको छु र?
होइन यो नै उही कुरा नि, महाराज धीराजको अन्तिम 3 महिनाको शासनमा म चाहिँ नि सूचना तथा सञ्चार राज्य मन्त्री र क्याबिनेटको प्रवक्ता है, न त्योभन्दा अगाडि न त्योभन्दा पछाडि
प्रवक्ता। तर तपाईँ राजतन्त्र चाहिन्छ यो मुलुकमा भन्ने मान्छे हो। तपाईँ सक्दा भए पनि भन्नुभयो, ज्ञानेन्द्रलाई पुनः लिएर गएर नारायणटीमा राख्न खोज्ने मान्छे हो।
हो।
तपाईँ राजावादी हो, यसमा त किन झुटो बोल्नु पर्यो तपाईँलाई मैले?
होइन, राजावादी भन्ने होइन,
ल राजतन्त्रवादी भनौँ नि त।
म संविधानको कुरा गर्छु, तपाईँले त्यो संविधान होइन, म संविधानको कुरा गर्छु जसमा यो माओवादी पनि निषेध छैन, यो माओवादीले पनि बनाएको संविधान, जुन संविधान फाल्छु भनेर कसैले आन्दोलन गरे होइन,
47 को संविधानले त राजतन्त्र भनिहाल्छ नि। आफै गयो, उसलाई पत्तै भएन गएको।
जुन संविधान फाले भनेर संविधानको सभाले पनि बनाएको छैन, पार्टीको चारथरीले एक ठाउँमा गएर विप लायो, जहाँ प्रजातन्त्रको नाममा संवैधानिक ज्यादती भएको छ। त्यो भने के भने हामीले सही रूपमा भुइँ टेकेका छैनौँ। तपाईँ भर्याङ विकास भर्याङ टेक्ने हो नि त, टेक्दै जाने हो, खुर्किला टेक्ने हो होइन।
खुड्किला खुड्किला जानु पर्यो
त्यो खुर्किला भ्वाङ पऱ्यो, तपाईँ खुट्टा अड्किसक्यो, अब कि त निकाल्नु पऱ्यो कि तल झर्नु पऱ्यो या खुट्टा काट्नु पऱ्यो।
या खुट्टा काट्नु पर्यो।
कुरा त्यो विकास भने चाहिँ नि त्यो डेभलपमेन्टको सर्टकट हुँदैन भन्छ क्या
होइन, नागरिक आन्दोलनका केही मान्छेलाई पनि उहाँले भेट्नुभयो, नागरिक समाजका सरकारकै केही मान्छेलाई भेट्नुभयो भने पछाडि त प्रचण्डलाई अलि सङ्ख्या बढ्नु त ठिकै त छ नि।
होइन।
त्यसैले उहाँको अवस्था उहाँले जनाउनु भयो, उहाँ असुरक्षित हुनुभयो। राजाले केही मान्छे भेट्दैमा उहाँ असुरक्षित हुनुपर्ने।
चलखेल नगर भने उहाँले, तिमीलाई नागरिकका रूपमा हिजो तिमीले डेरा माग्यौ हामीले दियौँ, अहिले त यस्तो छ नि त, उहाँहरू दिने तपाईँ हामी लिने जस्तो होइन, एउटा शासक जस्तो अर्को रैती जस्तो होइन, हामीले दिएका छौँ ना त्यो शरद बाग, तिमी त्यहाँ आनन्दले बस, त्यो तिमीलाई डेरा दिएको छ, डेरा डन्डा जमाएर बस, नत्र चाहिँ तिम्रो चाहिँ झिटीगुन्टा बोकेर हिँड्न पर्ला। दिनेले त भन्न सक्छ नि त, घर भाडामा दिए मान्छेले निकाल्देला नि।
तपाईँले प्रयोग गरे शब्दै ठिक, उहाँ शासक, हामी तपाईँ रैती, किन राजा त हामी तपाईँ समान बसेका छौँ, नचल है भनेर रैतीले भने, नत्र डाँडा कटाउँछु भने उहाँ असुरक्षित हुनुभयो।
कमल थापाको अभिव्यक्ति चाहिँ या हुकार भन्नुपर्छ होला त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
कमल थापा एक थरी नेता मान्छे हुन्, कता कता चाहिँ नि हावा चल्छ सुँघ्छ, ऊ नेता मान्छे के अरे चाहिँ नि प्रचण्ड जस्तै हो, प्रचण्डले पनि सुँघे बोले फलाकै,
तर तपाईँको लोली र उहाँको बोली त मिल्यो नि
मेरो बोली प्रचण्डसँग पनि मिल्यो, मिलेन उही त।
होइन? उहाँले यो जुन बस हामी चढेका छौँ त्यो बसमा ड्राइभर परिवर्तन गरेर हुँदैन, किनभने बाटै फरक भयो, जानु छ नौबिसे, गाडी जाँदैछ बनेपा,
यो उहाँले धेरै अगाडि पनि भने हो, अनुकरण गरे हुन्छ।
कार्यान्वयन गर्नु पर्यो, उहाँबाट त्यो सम्भव छैन।
म उहाँको राजनीतिमा छैन
तर पूर्व राजावादी या राजतन्त्र पक्षधरहरू एकै ठाउँमा नआउँदासम्म त या फुटिरहेको अवस्थामा त तपाईँले भनेको त्यो व्यवस्था परिवर्तन या त्यो अवस्था परिवर्तन त्यो सम्भावना छ त?
होइन। यो राजावादीहरू पनि मेरो भने राजा फेल खा त हो नि होइन। कसैले मलाई सोध्छ के गल्ती गर्यो त राजाले भने फेल खानु गल्ती गर्यो होइन। त्यसमा राजावादीको पनि भूमिका छ कि छैन?
भूमिका कि कमजोरी
भूमिकै भन्छु होइन,
त्यो त तपाईँले पनि जिम्मा लिनुपर्छ होला केही।
जिम्मा लिन्छु नि त, मैले पनि केही गर्नुपर्ने कामहरू मैले गरिनँ कि होइन। अब यसमा सच्याउने हो भने यो संवैधानिक रूपमा सच्चिने हो।
तर त्यसको इनिसिएसन कसले लिन्छ? संवैधानिक रूपमा सच्याउन त एउटाले इनिसिएसन या त्यो हिम्मत त गर्न पर्यो नि,
हिम्मत भने म त मेरो यो मन्त्री बन्नु अगाडि पनि म लेख्ने बोल्ने हो होइन, बोला ठाउँमा बोलिदिने हो,
आफै लेख्ने हो
होइन भने लेख्ने हो होइन। अब यस्तै गरी अब बोल्ने ठाउँ सिर्जना भइरहेछ। अब साथीहरूले एउटा निष्कर्ष के गर्नु पर्यो भने उहाँले भने जस्तै यो बाटै फेर्नु पर्यो विरोधीले, यो अवस्थाको विरोधीले बाटो फेर्ने कहाँ भन्दा प्रश्न संवैधानिक हो, यो संवैधानिक ज्यादती हो। यसको लेटेस्ट नमुना चाहिँ प्रचण्डको अभिव्यक्ति, साँच्चीकै सामन्ती रहेछ, साँच्चीकै सामन्ती रहेछन् यिनी भनेर देखिन्छ।
होइन। त्यो
अब के गर्नु
यसको विरुद्ध चाहिँ यो संविधानलाई मानेर एउटा नागरिकलाई तिमीले संवैधानिक र मौलिक हकका विरुद्ध किन बोल्यौ भनेर न्यायिक उपचार खोज्न मिल्छ?
होइन, बोलेको छ राजाले,
प्रचण्डले त बोल्नुभयो नि।
प्रचण्डले त बोले, त्यही त उहाँलाई त जे पनि गर्न छुट छ
मैले सोधेको प्रश्न चाहिँ सिधा साधी के हो भने श्री शमशेर राणा नेपालको नागरिकता प्राप्त गरेको नागरिक हो।
नागरिक हुन्।
त्यो नागरिकले हाम्रो संविधानमा हामीले उहाँहरूले नै लेखिदिएको 32वटा मौलिक हकमध्ये यो पनि मौलिक हक छ कि तपाईँ नागरिकका रूपमा यहाँ बस्न पाउने अधिकार छ, तपाईँलाई कसैले बलजबस्ती रूपमा निकालेर डाँडा कटाउने है तपाईँले भन्नुभएको थियो नि, तपाईँकै पिता पुर्खाको नाम होइन, राणाकालमा हुन्थ्यो त्यो कुरा। अनि त्यसरी नै कसैले भन्छ भने त्यो चाहिँ संविधानभन्दा विपरीत मौलिक हकको हनन हो कि होइन, यो न्यायिक उपचारको विषय हो कि होइन भने
कुनै त्यस्तै नागरिकले है सर्वोच्च अदालतमा रिट हाल्यो भने त्यो रिट चाहिँ नि स्वीकृत गर्छ कि गर्दैन, मलाई त्यो पनि डाउट छ है।
दरपेट हुन्छ कि भन्ने डर।
है दर्पी त्यहाँ मुद्दा छ है सर्वोच्चमा फर्क्यौँ भन्ने, देवेन्द्र नेपाली यिनीहरूले पनि हालेका छन्, बालकृष्णहरूले पनि हालेका छन् होइन। त्यो त दरपिटको दरपिटै हुन्छ। त्यसैले प्रचण्ड
किनभने नेपालको अहिलेको न्यायालय पनि राजनीतिक प्रछायामा चल्छ।
अब महासामन्ती भनेपछि त कुरै सिद्धियो नि। मान्छे नभेट, धेरै नबोल भने होइन त,
बकबक नगर
बकबक नगर भने बोल्या पनि छैन राजा त, खोइ बोल्या पनि थाहा छैन मैले त अहिले त केही
बोल्नेभन्दा खुसु खुसु धेरै गर्नुहुन्छ क्यारे उहाँ पनि।
खुसु खुसु तपाईँहरू म अहिले बोले सबै टिभीमा बसेर बोल्छन् र भने
उहाँको भाषणको, उहाँको चाहिँ बोलीको किताब बेचेर पनि के सार्वजनिक काम गर्ने भन्ने पनि आएको थियो।
जनता चाहिँ नि राजाको मनमा रहेछ भन्ने त्यो सबुत प्रमाण खोज्नेले त्यो किताब हेरे हुन्छ। पढ्नु भएको छ त तपाईँलाई दिएको छ कि छैन?
छैन,
खोइ राजाको चाहिँ नि
म त्यति निकट छैन होला।
होइन, राजाको चाहिँ नि सञ्चार सचिव हो कि संवाद सचिव होइन, त्यहाँ भन्नु पऱ्यो के भनेछ राजाले भनेर विगत 10 वर्ष मलाई त राम्रो लाग्यो। जनता चाहिँ नि राजाको नजिकै रहेछ भन्ने। अब राजालेमा
त्यो किताब पनि एउटा कदमको एउटा अंश हो, हिस्सा हो,
यो गिर्जाबाबुले जमानामा एउटा शब्द युज गरेको छ कि ग्रान्ड डिजाइन होइन, ग्रान्ड डिजाइन, ग्रान्ड डिजाइन भन्दा आफै डिजाइनको पात्र रहेछन् होइन।
ग्रान्ड डिजाइन।
यस्तो डिजाइन बन्ला भने अब बनाउने तपाईँ हामीले हो, सडकमा बनाउने हो संविधानको नाममा है।
तपाईँमा एउटा आत्मविश्वास देखिन्छ नि सुरुबाट, तपाईँसँग धेरै लामो समय पछाडि कुरा गरिरहेको छु म, होइन? तपाईँसँग एउटा आत्मविश्वास देखिन्छ नि, तपाईँलाई चाहिँ राजतन्त्र छिट्टै आउँछ जस्तो लाग्छ है?
आउनु पर्यो, फेरि मेरो भनाइ आउनु पर्यो किन भन्दा यो असंवैधानिकता, यो भ्याक्युममा देश बच्दैन।
पऱ्यो र आउँछ त फरक कुरा हो नि।
खुट्टा त त्यो खुड्किलाबाट छिरिसक्यो हो। तपाईँले भने जस्तो कि खुट्टा काट्ने कि निस्किने कि तल भाँसिने,
यो आत्मविश्वास चाहिँ अन्तर्मनबाट आएको कि आवामा आएको
कसले दिने अब?
होइन?
देउताले हो भन्छ, ठिक छ।
देउता पनि सीमा पारीको देउता भने
अब मैले पढ्या लेख्या जान्या बुझाया संविधान भने के हो, संवैधानिक राजनीति प्रजातन्त्र के हो भने सबै कुरा उल्लङ्घन भइरहेको तपाईँ हाम्रो आँखामा अगाडि भइरहेछ। तपाईँले नदेख्ने कि मेरो दृष्टि दोष
होइन। मैले सोधे चाहिँ भारतमा दोस्रो पटक नरेन्द्र मोदी आइसके पछाडि र खास गरी अहिले हिन्दुत्वको विभिन्न चरण अन्तर्गत जम्मू काश्मीर र लद्दाखको विषयलाई पनि त्यहीँ जोड्छन् मान्छेहरू, होइन? त्यस कारणले उताबाट नआत्य नेपालमा पनि हामी राजतन्त्र ल्याइदिउँला भन्ने आभा आयो कि भनेर सोधे।
होइन। यो चाहिँ यसो हो, यो 47 सालपछि अलिअलि 36 सालको बेलामा मैले चाहिँ नि खास काङ्ग्रेसी कम्युनिस्टहरू भेट्दाखेरि यताउति कुरा गरेँ, फेरि उयो इन्डियाले यसो गर्छ, चाइनाले यसो गर्छ भन्थे। ए भाइ नेपालीले के गर्ने भन्ने हो है। 47 सालपछि त प्रचुरै भयो होइन, इन्डियाले प्रत्यक्षै भयो।
प्रचुर होइन, प्रत्यक्ष।
ल ठिक, अब तपाईँ जस्तो चाहिँ नि विश्वको आँखाले त्यो देखेछ।
किनभने 46को परिवर्तनको बेलामा पनि चन्द्रशेखर तपाईँ चाक्सीबारीमा बसेकै हो, होइन? 62 63को पनि 63 वैशाख 8 गते करण सिंह यहीँ आएको हो, श्यामशरण समझदारी गर्दा बसेकै हो।
होइन, त्यो त परिवर्तन नै सुन्नु, त्यो त परिवर्तनको लागि, त्यो त ऐतिहासिक भयो नि त। तर नीतिगत रूपमा ए गिर्जाबाबुले यो इन्डियनले गर्न दिँदैन, ए अब चाहिँ नि एमालेलाई मनमोहनलाई फाल्यो भने कसले फाल्यो रे? इन्डियाले फाल्यो भन्छन् होइन, दिल होइन।
दिल्लीसँग सम्बन्ध बिग्रियो, अब यो सरकार जान्छ भन्छन् नि।
अब भोट दिने त्यहाँ संसदमा त नेपाली नेपाली देख्छु, इन्डियाले फाल्ने के? नेपालीले फाल्यो कि इन्डियाले? ल भन्नुहोस्
संसदमा सबै नेपाली त देखिँदैन, कतिपयको त उतातिर भोटर लिस्टमा नाम छ भन्ने पनि छ।
है। अब नागरिकता प्रश्न गर्नुपर्ने भयो
यस्तो बाहिरबाट आएको होइन, तपाईँको मनले भने
होइन। सुन्नुहोस् न, बाहिरको अनुकूल प्रतिकूल हेर्ने हो भने त बाहिरको लागि त यो अवस्था त झन् विश्वसनीय नै भएन भने सबैतिर मै ठिक भनेर चाहिँ नि आफूलाई बेच्छन् भने कसैले पत्याउँछ? यो त डिप्लोमेसी भएन।
राजतन्त्रको विकल्प छैन।
मेरो हिसाबमा यो कारणले पनि राजतन्त्रको विकल्प छैन।
तपाईँलाई धन्यवाद।
Thank you very much.
Shri Shamsher Rana आज हामीसँग हुनुहुन्थ्यो। हामीले खास गरी पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो अभिव्यक्ति, एउटा नागरिकका रूपमा ज्ञानेन्द्र शाहले के गतिविधि गरिरहेका छन् जसका कारण उनलाई डाँडा कटाउनु पर्यो। अनि कमल थापाको पनि एउटा अभिव्यक्ति आयो, तथापि त्यो पुरानो अभिव्यक्तिको एउटा श्रृङ्खला हो। हिजो कि दाई र कि गाईको कुरा थियो, त्यसलाई धान्न र बोक्न नसक्दा उहाँको राजनीतिक दलको हालत जुन ठाउँमा पुग्यो, फेरि उहाँको बोलीको इन्टेन्सिटी बढेको छ, तथापि विश्वसनीयतामा प्रश्न छ। आजको व्यक्ति विषय र विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई न्युज खबर। नमस्कार।